एन्ड नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्दछु। आज मैले फेरि पनि धेरै दिनपछि नयाँ भिडियो लिएर आएको छु। यस भिडियोमा चाहिँ म नेपालबाट कसरी नर्सिङ रेजिस्ट्रेसन अप्लाई गर्ने र जर्मनी चाहिँ वर्किङ भिजामा आउने यस टपिकको बारेमा चाहिँ तपाईँलाई म क्लियरली डिस्कस गर्नेछु। सुरुमा चाहिँ मेरो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, अन्तिमसम्म भिडियो हेरिदिनु होला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। ल, अब हामी स्टार्ट गर्नेछौँ। ल, अब हामी चाहिँ फर्स्टमा फर्स्ट स्टेप कुरा गर्छौँ। सुरुमा चाहिँ हामीलाई ल्याङ्ग्वेज पढ्नुपर्छ, किनभने जर्मनीमा चाहिँ ल्याङ्ग्वेज एकदम धेरै इम्पोर्टेन्ट छ नर्सिङ जब गर्नको लागि चाहिँ। र त्यसको लागि तपाईँहरूले सुरुमा चाहिँ ल्याङ्ग्वेज चाहिँ A1, A2, B1, B2 चारवटा लेभल तपाईँहरूले पढ्नै पर्छ। तर हामीले जुन यो रेजिस्ट्रेसन प्रोसेस, जसलाई चाहिँ आनर्केनुङ भन्छ जर्मनमा, यो आनर्केनुङ स्टार्ट गर्नको लागि चाहिँ सुरुमा A2 भए पनि पुग्छ, किनभने आनर्केनुङ प्रोसेस अलिक लामो हुन्छ। त्यस कारणले हामी सुरुमै प्रोसेसिङ स्टार्ट गर्छौँ। सुरुमा चाहिँ अब हामीले A2सम्म ल्याङ्ग्वेज पढेपछि अब हामी सेकेन्ड स्टेप जान्छौँ। सेकेन्ड स्टेपमा चाहिँ अब हामीले आनर्केनुङ प्रोसेस गर्नको लागि सुरुमा चाहिँ चुज गर्नुपर्छ एउटा स्टेट। जर्मनीको चाहिँ हरेक स्टेटमा आफ्नो आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ। त्यस कारणले तपाईँलाई कुन ठाउँमा जान मन छ, कुन स्टेटमा, त्यो चुज गर्नु होला। मैले यो आनर्केनुङको बारेमा धेरैचोटि मैले प्रोसेसहरू बारेमा कुरा गरिसकेको छु। मेरो एउटा पुरानो भिडियोमा पनि मैले कुरा गरेको छु। त्यस भिडियोको लिङ्क चाहिँ म यहाँ माथि हालिदिन्छु, हेर्नु होला। र अब हामीले स्टेट चुज गरेपछि हामी थर्ड स्टेपमा चाहिँ के गर्छौँ? अब त्यो स्टेटमा तपाईँहरूले चुज गरेपछि त्यो स्टेटको चाहिँ एउटा आनर्केनुङ गर्ने कम्पिटेन्ट अथोरिटी पनि हामीले खोज्नु पर्यो। त्यसको लागि चाहिँ anerkennung.de भन्ने वेबसाइटमा तपाईँले खोज्न सक्नुहुन्छ। त्यो वेबसाइटको लिङ्क पनि म तपाईँहरूलाई चाहिँ तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु, हेर्नु होला। त्यहाँ गएपछि तपाईँहरूले चाहिँ एउटा कम्पिटेन्ट अथोरिटी भेटाउनुहुन्छ र त्यो कम्पिटेन्ट अथोरिटीमा गएर चेकलिस्टहरू हेर्न सक्नुहुन्छ कि कुन कुन डकुमेन्टहरू चाहिँ मागेको छ रेजिस्ट्रेसन अप्लाई गर्नुको लागि। ती सबै डकुमेन्टहरू तपाईँले कलेक्ट गर्नु पऱ्यो, होइन? जस्तै एकदम धेरै सधैँ चाहिने भनेको चाहिँ हाम्रो थ्योरी र प्र्याक्टिकल our, nursing पढ्दाखेरि इच इयरको इच सब्जेक्टको चाहिँ थ्योरी र प्र्याक्टिकल our mention भएको सर्टिफिकेट चाहिन्छ। त्यो सर्टिफिकेट तपाईँले आफ्नो college, nursing college, school, university जहाँ पढ्नुभएको छ त्यहाँनिर मजाले पाउन सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट छ भनेको पुलिस रिपोर्ट एकदम धेरै इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ गुड स्ट्यान्डिङ सर्टिफिकेट तपाईँले नर्सिङ काउन्सिल एमबाट पाउन सक्नुहुन्छ, एनएमसीबाट। अनि र अरू तपाईँको एकाडेमिक सर्टिफिकेट त भइहाल्यो, होइन? अनि त्यसपछि पासपोर्टहरू अनि बर्थ सर्टिफिकेटहरू अनि वर्क एक्सपिरियन्स छ भने वर्क एक्सपिरियन्स, यी सबै डकुमेन्ट तपाईँले जम्मा गर्नुभयो। र फोर्थ स्टेप छ ट्रान्सलेट गर्ने डकुमेन्ट्स अनि त्यसपछि फोटोकपीहरूलाई चाहिँ भेरिफाई गर्ने। अब हामीले हाम्रो डकुमेन्टहरू चाहिँ सबै इङ्ग्लिस मिडियममा छ अथवा नेपाली मिडियममा छ, सबैलाई चाहिँ हामीले जर्मनमा चाहिँ ट्रान्सलेट गर्नुपर्छ। र त्यसको लागि तपाईँले गोथे इन्स्टिट्युटमा गएर ट्रान्सलेट गर्न सक्नुहुन्छ। र भेरिफाई गर्ने भन्नाले चाहिँ भेरिफाईलाई चाहिँ हाम्रो ओरिजिनलहरू चाहिँ हामीले जर्मनी पठाउन सक्दैनौँ नि त, किन ओरिजिनल त आफूसँग हुनु पऱ्यो। त्यस कारणले जुन त्यो ओरिजिनलको चाहिँ हामीले एउटा एउटा फोटोकपी बनाउने र त्यो फोटोकपीलाई चाहिँ भेरिफाई गर्ने कि ए ओरिजिनल छ है भनेर चाहिँ स्ट्याम्प लगाउँछ त्यो फोटोकपीमा। त्यो भेरिफिकेसन तपाईँले जर्मन एम्बेसीमा गएर गर्न सक्नुहुन्छ। सबै डकुमेन्ट रेडी भइसकेपछि तपाईँहरूले चाहिँ डकुमेन्टलाई चाहिँ बाई मेल चाहिँ पठाउनुपर्छ। जर्मनीको त्यो आनर्केनुङ गर्ने अथोरिटीमा चाहिँ तपाईँले मेल बक्स पठाउनुपर्छ। र त्यसको लागि तपाईँले नेपालमा फास्ट चाहिँ डिएचएलबाट चाहिँ पठाउँदा एकदम छिटो पुग्छ। र अब हजुरहरूले डकुमेन्ट सबै सेन्ड गरिसकेपछि चाहिँ ढुक्कैले चाहिँ 3देखि 4 महिना कुर्नै पर्छ। र यो टाइममा तपाईँले चाहिँ, अघि त तपाईँले जम्मा A2 पढ्नुभएको थियो, अब यो टाइममा तपाईँले B1, B2 चाहिँ पढ्न सक्नुहुन्छ। किनभने कुनै कुनै स्टेटमा चाहिँ B1ले पनि माग्दो रहेछ, तर अलमोस्ट सबैमा B2 माग्छ। अनि तपाईँले यहीँ नेपालबाट B2 सकेर जानुभयो जर्मनीमा भने जर्मनीमा एक्स्ट्रा पढ्नु परेन र त्यो टाइम चाहिँ आफ्नो नर्सिङ लाइसेन्स इक्जाम पास गर्नमा चाहिँ तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। त्यस कारण चाहिँ म मेरो रेकमेन्डेसन भनेको चाहिँ B2 सक्नु होला। र त्यसपछि चाहिँ तपाईँले आनर्केनुङ अप्लाई गरिसकेपछि चाहिँ अब एउटा तपाईँले लेटर पाउनुहुन्छ, त्यसलाई चाहिँ डिफिसिट बेसाइड भन्छ। भन्नाले तपाईँले त्यसमा चाहिँ के लेख्छ भने तिमीहरूलाई लाइसेन्सको दिनको लागि चाहिँ, लाइसेन्स पाउनको लागि चाहिँ एउटा इक्जाम, त्यसलाई चाहिँ केन्टनिस प्रुफुङ भन्छ, त्यो दिनुपर्छ अथवा चाहिँ आनपासुङ लेरगाङ एटेन्ड गर्नुपर्छ। आनपासुङ लेरगाङ भनेको चाहिँ एक्स्ट्रा कोर्स पढ्नुपर्छ भनेर भन्छ, होइन? अनि तपाईँहरूले चाहिँ अब यो दुइटामा चुज गर्नु पऱ्यो। अब मेरो रेकमेन्डेसन चाहिँ के छ भने चाहिँ अब तपाईँहरू नेपालबाट डिरेक्टली इक्जाम दिन आउनु धेरै गाह्रो हुन्छ। त्यसको कारणले चाहिँ आनपासुङ लेगाङ पढ्न आउनलाई चाहिँ तपाईँले चुज गर्दा एकदम बेस्ट हुन्छ। र आनपासुङ लेगाङको लागि पनि अब अप्लाई गर्दाखेरि तपाईँले खोज्नु पऱ्यो कि आनपासुङ लेगाङ कुन स्कुलले अथवा कहिलेकाहीँ चाहिँ ठुलो ठुलो हस्पिटलहरूले पनि प्रोभाइड गर्छ। र यस्तो आनपासुङ लेगाङ दिने स्कुल खोज्नु जसले तपाईँलाई फ्रीमा पढाउँछ र प्लस नर्सिङ एसिस्टेन्टको जब पनि दिन्छ, होइन? याद गर्नुहोला, सबै स्टेटमा सबै स्कुलले दिँदैन, तपाईँले त्यस्तै खोज्नु पऱ्यो। किनभने यहाँ बर्लिनमा मैले बुझ्दाखेरि चाहिँ पैसा आफैले तिर्नुपर्ने थियो हामी आनपासुङ लेगाङ पढ्दाखेरि, र अनि नर्सिङ एसिस्टेन्टको स्यालेरी पनि दिन्थ्यो। त्यस कारणले चाहिँ यस्तो स्कुलहरू पनि छ जसले दिन्छ, त्यस्तै खोज्नु पऱ्यो, होइन? आनपासुङ लेगाङको पनि ड्युरेसन चाहिँ डिपेन्ड गर्छ तपाईँले कुन स्टेटमा अप्लाई गर्नुहुन्छ अनि कुन स्कुलमा। जस्तै बर्लिनमा मैले सोद्धाखेरि चाहिँ 9 महिना भनेको थियो भने अरू हेसन भन्ने स्टेटतिर चाहिँ 6 मन्थमा हुँदो रहेछ। र यदि एक्सपिरियन्स छ भने पनि एक्सपिरियन्स अनुसार पनि ड्युरेसन चाहिँ घट्दो रहेछ। जस्तै हेसनमा मैले बुझ्दाखेरि चाहिँ 6 मन्थ विदाउट एक्सपिरियन्स, यदि 2 वर्ष जति एक्सपिरियन्स रहेछ भने 3 महिना, यस्तै गरी तपाईँको चाहिँ आनपासुङ लेगाङको टाइम पनि घट्दो रहेछ। र यो आनपासुङ लेगाङ चाहिँ तपाईँले जब पढिसक्नुहुन्छ, त्यसको लास्टमा चाहिँ एउटा इक्जाम हुन्छ, स्टाटलिस प्रुफुङ भन्छ। त्यो इक्जाममा तपाईँहरूले पास भइसकेपछि चाहिँ तपाईँहरूले लाइसेन्स पाउनुहुन्छ। र जब तपाईँहरू आनपासुङ लेगाङ अप्लाई गर्नुहुन्छ र तपाईँले नर्सिङ एसिस्टेन्ट जब पाउनुभयो भने त्यो चाहिँ एकदम बेस्ट हुन्छ। नर्सिङ एसिस्टेन्टलाई चाहिँ जर्मनमा फ्लेगेहेल्फरिन भन्छ। यसको स्यालेरी चाहिँ 2000देखि 2200 युरो ब्रुटो भन्छ, त्यो चाहिँ ट्याक्स नकाटिकन। र ट्याक्सहरू काटेर तपाईँलाई 12देखि 1300 युरो चाहिँ हातमा ब्याङ्कमा आउँछ। यो भनेको पनि तपाईँलाई फाइनेन्सियली सपोर्ट गर्न एकदमै राम्रो स्यालेरी हो। र नेक्स्ट स्टेप रहेको छ, तपाईँले चाहिँ अब अप्लाई गरेपछि एडमिसन लेटर लिनु पऱ्यो आनपासुङ लेगाङको, र अर्को चाहिँ जब कन्ट्र्याक्ट लिनु पऱ्यो नर्सिङ एसिस्टेन्टको। यो दुईवटा डकुमेन्ट भइसकेपछि चाहिँ अब हामी नेक्स्ट स्टेपमा जान्छौँ। र यस स्टेपमा चाहिँ हामी अब जर्मन एम्बेसी काठमाडौँमा चाहिँ भिजा लिनलाई चाहिँ अब अप्लाई गर्छौँ। यसको लागि सुरुमा तपाईँले आफ्नो डकुमेन्टहरू सबै रेडी गर्नु पऱ्यो। त्यसपछि चाहिँ अपोइन्टमेन्ट लिनु होला। अपोइन्टमेन्टको पनि तपाईँलाई लिङ्क म तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु। भिजा अप्लाई गर्दाखेरि चाहिँ सबसे राम्रो कुरा के हो भने तपाईँहरू यो working visa as a nursing assistant आउनुहुन्छ नि, त्यसमा तपाईँहरूले चाहिँ ब्लक्ड अकाउन्ट बनाउनु पर्दैन। किनभने ब्लक्ड अकाउन्ट बनाउनु भन्नुको कारण चाहिँ फाइनेन्सियल सपोर्ट लिएर आउनुपर्ने नेपालबाट। तर तपाईँहरू अलरेडी जब गर्दै हुनुहुन्छ, तपाईँहरूले 12देखि 1300 युरो कमाउँदै हुनुहुन्छ र तपाईँहरूले आफ्नो सबै कुरा भएपछि चाहिँ अब अपोइन्टमेन्ट लिनुभयो, भिजाको लागि इन्टरभ्यू दिन जानुहोस् र त्यसपछि चाहिँ भिजा पाउनुहुनेछ। भिजा पाइसकेपछि तपाईँले अझै एउटा लास्ट स्टेप रहेको छ, श्रम गर्नुपर्छ। किनभने तपाईँहरू वर्किङ भिजामा आउँदै हुनुहुन्छ नि त, त्यसको कारणले चाहिँ तपाईँले श्रम अप्लाई गर्नुपर्छ र श्रम अप्लाई गरिसकेपछि तपाईँहरू भिजा श्रम भइसकेपछि जर्मनी आउन सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई नर्सिङ सकेपछि चाहिँ यसरी आउनलाई चाहिँ किन प्रोत्साहन गर्छु भन्दाखेरि यसरी तपाईँले चाहिँ डिरेक्टली आनर्केनुङ प्रोसेस पनि नेपालबाट अप्लाई गर्नुहुन्छ, होइन? यहाँ आउँदाखेरि तपाईँहरू जब लिएर आउनुहुन्छ, जब पनि गर्नुहुन्छ, आनपासुङ लेगाङ पढ्नुहुन्छ र मिनिमम 6 मन्थ र म्याक्सिमम 1 इयरभित्रमा तपाईँहरूको लाइसेन्स सकिन्छ र लाइसेन्स सकेपछि तपाईँले डिरेक्टली नर्स भएर काम गर्न सक्नुहुन्छ। र यस भिजामा आउनको लागि पनि तपाईँले नेपालबाट धेरै खर्च लाग्दैन र किनभने तपाईँलाई ब्लक्ड अकाउन्ट पनि बनाउनु पर्दैन नि त। यो भिजामा आउनलाई चाहिँ एकदमै बेस्ट वे लाग्छ मलाई। तपाईँलाई पनि म यसरी नै आउन प्रोत्साहन गर्छु। र म चाहिँ अब तपाईँहरूलाई कति खर्च हुन्छ यसरी यो भिजामा आउनको लागि चाहिँ तपाईँलाई चाहिँ म भन्नेछु। यसमा चाहिँ ल्याङ्ग्वेज पढ्नको लागि चाहिँ तपाईँले जब B2सम्म पढ्नुभयो र इक्जामहरू दिने खर्चको लागि चाहिँ लगभग 1 लाखमा हुन्छ। र अर्को रहेको छ डकुमेन्टेसनहरू, अब ट्रान्सलेसन, भेरिफिकेसन र जुन पोस्ट मेल गरेर पठाउनुहुन्छ, यो सबै गरेर तपाईँलाई 50,000सम्म खर्च लाग्छ। र अर्को भनेको एम्बेसीमा चाहिँ तपाईँको भिजा इन्टरभ्यूमा चाहिँ अब 10,000 चाहिँ लाग्छ। र अर्को चाहिँ श्रमहरू गर्दाखेरि चाहिँ 30देखि 35,000 लाग्छ। टिकटको लाग्छ अलमोस्ट 1 लाख। अनि सपिङहरू गर्नुभयो भने तपाईँलाई लाग्छ सपोज 50,000 त डिपेन्ड गर्छ, मिनिमम 50,000। अब तपाईँहरूले जुन डकुमेन्टहरू बनाउनुहुन्छ, जस्तै एनएमसीबाट अनि कलेजबाट अनि अरू पासपोर्टहरू सबै गरेर चाहिँ मैले हारहारी जोड्दाखेरि चाहिँ तपाईँहरूलाई 4 लाखसम्म, 3.5देखि 4 लाखसम्म तपाईँहरूले खर्च हुन्छ। यदि तपाईँहरूले आफैले प्रोसेस गर्नुभयो भने यति मात्रै खर्च लाग्छ। तपाईँहरूले सक्नुहुन्छ, किनभने मैले पनि रिसेन्टली एकजना दाजुलाई चाहिँ उहाँको वाइफको ल्याउनको लागि चाहिँ मैले एसिस्ट गरेको थिएँ, होइन? उहाँको पनि सक्सेसफुल भिजा रेट भयो। भिजा लाग्न एकदम धेरै चान्सेस छ। आजकल चाहिँ अब औपेयर, एफएसजे, बिएफटी भिजा रेट एकदम धेरै लो छ। त्यस कारण म तपाईँहरू नर्सिङ पढ्नुभएको छ भने, तपाईँहरू स्किल म्यान पावर हुनुहुन्छ रेकग्नेसन गर्न प्रोसेसमा आउनुहोस्, यहाँ जब गर्नुहोस् अनि पढाइसकेर चाहिँ नर्सिङ लाइसेन्स पाउनुहोस्, यसरी चाहिँ आउनु होला भनेर तपाईँलाई म सजेस्ट गर्दछु। यदि तपाईँलाई अझै पनि केही बुझ्न मन छ भने तपाईँले मलाई मेरो फेसबुक पेजमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। तपाईँलाई म अझै डिटेलमा चाहिँ तपाईँलाई बुझाउन प्रयास गर्नेछु। आशा छ तपाईँलाई चाहिँ मेरो भिडियो मन पर्यो होला। यदि तपाईँलाई मन पऱ्यो भने प्लिज सेयर गर्न नभुल्नु होला र यसरी नै मलाई माया गर्दै गर्नुहोस् र म फेरि पनि छिट्टै नयाँ भिडियो लिएर आउनेछु। र प्लिज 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 मेरो भिडियोलाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, राम्ररी बस्नु होला। Thank you so much, bye.